3वटा एसल्ट ग्रुपहरू थियो, 3वटा एसल्ट ग्रुपको कमान्ड मेरो एउटा चाहिँ आर्क भन्ने हुन्छ, त्यो आर्क नै मेरो उसमा थियो, मेरो कमान्डमा थियो।
तपाईँको कमान्डमा थियो?
तर लडाइँ नै त्यति प्रभावकारी लडाइँ भएन। जताबाट जसरी हतियारहरूको प्रयोग गर्ने होइन, जुन जुन हतियारहरूलाई जहाँ जहाँ भाइटल पोस्टहरू चाहिँ बनाएको थियो ती हतियारहरू राम्रोसँग प्रयोगै हुन पाएनन्। मोटारहरूको कुरा, ठुल्ठुला मेसिन गनहरूको कुरा नै प्रयोग गर्न पाएन। खासमा अब उसले हानेको गोली नजिकैको चाहिँ त्यो ऊ थियो कि फलामको टसहरू थियो, फलामको टसकोमा ठोकिएर आएर आँखामा लाग्यो।
हजुर।
त्यो कस्तो भनेपछि माथि डाँडातिर चाहिँ त्यसको गहिरो, त्यसपछि माथि डाँडाको भूगोलमा चाहिँ हेलिकप्टर आएर 2-3 ठाउँमा राखेपछि त्यो त पुरै घेरा हाल्न मिल्ने, यतापट्टि नदी उता काली गण्डकी, त्यो भएपछि घेरामा पर्ने जस्तो जस्तो भूगोल रहेछ।
हजुर, दुईटा।
खास गरेर त कर्साप चाहिँ त्यति बेला ऊ रहेछन् राजु नेपाली होइन, राजु नेपाली रहेछन्।
हजुर, हो।
तिनी बसेको एउटा मेन सिमेन्टेड बिल्डिङ रहेछ, त्यसको नजिक चाहिँ त्यसको फोर्टिफिकेसनका हिसाबले विशेष सुरक्षा बनाएर छन् तिनले। त्यहाँसम्म जाँदा अनुसन्धान टोली अनि त्यो त्यहाँ जान्छ, अनि त्यसको आन्तरिक केही सूचनाहरू लिएर आउँछ, नक्सा गराएर लिएर आउँछ, अनि त्यसको भिजुअलाइज गर्छ, अनि अर्को चाहिँ टोपो म्याप हुन्छ, टोपो म्याप मार्फत चाहिँ त्यसको स्यान्ड मोडेलहरू बनाउँछ, अनि ल्याएर कमान्डरहरूको एसाल्ट ग्रुप लिडरहरू कमान्डरहरूलाई ल्याएर त्यसको टोपो म्यापमा अनि चाहिँ कोचिङ गराउँछ। अनि तेरो ग्रुप यताबाट, तेरो ग्रुप यहाँबाट, यी हतियार यहाँ, अनि यसको सारा सपोर्ट यस्तो, भूगोल यस्तो, यो यताबाट जाने सब कुरा चाहिँ प्लानिङ भइसकेपछि बल्ल घुमेर आउँदाखेरि यो पछाडिको भागमा लाग्यो।
तपाईँ त्यसपछि त लड्न सक्ने अवस्था नै रहेन होइन?
मलाई अब त्यो सप्लाई ग्रुपले सप्लाई गर्यो, माथि आएर मेडिकल ग्रुपले प्राथमिक ट्रिटमेन्ट गर्यो, त्यहाँबाट हिँडाल्यो।
तपाईँ आफै हिँड्न सक्ने अवस्था थिएन हो?
कहाँ हिँड्न सक्ने अवस्था नै थिएन। म त 3 महिना रेस्टमा बसेर अनि चाहिँ घाउहरू पुरा रूपले सन्चो गराएर थेरापी गरेर अनि थेरापीबाट बल्ल हातखुट्टा चल्ने भइसकेपछि फेरि अझ 2-3 महिना चाहिँ उ गरेपछि 5-6 महिनापछि बल्ल वरपर हिँड्न सक्ने भएको।
हजुर।
अहिलेको पिँढीले स्कुलिङ, माओवादीको स्कुलिङ पायो, तर माओवादीको काम गराइबाट चाहिँ सन्तुष्ट भएन। अनि फेरि जेनजी आन्दोलन आयो। चाहिएको छ यो कुरा, राम्रो त छ, तर हामीलाई अझै बाध्यता के छ भने चीन र भारतको बिचमा जो हाम्रो अवस्थिति छ, खुल्ला सिमाना भनेर जो हाम्रो चाहिँ समुद्री चाहिँ अब कनेक्सन हाम्रो जो छैन, यो चाहिँ एउटा भौगोलिक जटिलता हो।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ ओम प्रकाश पौडेल रमेश। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको बृगेड कमान्डर हुनुहुन्छ। अहिले नेपाली कम्युनिस्ट पार्टीको कर्णाली प्रदेशको सचिवालय सदस्य हुनुहुन्छ। उहाँसँग रहेर उहाँको विगत सँगसँगै अहिले राजनीतिक परिवेशमा पनि हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि ओम प्रकाश पौडेल रमेश सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, नमस्ते, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
आराम गर्नु पऱ्यो।
आजभोलि दिनचर्या कसरी कटाइराख्नु भएको छ?
अब हजुरले देख्नुभयो के अरे सानो सानो व्यापार पेसा धन्दा छ, चलिरहेको छ।
हजुर। हजुर, एउटा फ्यान्सी पसल चलिराखेको छ।
हजुर,
कस्तो छ? राम्रै छ अहिले?
व्यापार ठिक ठिकै छ, सन्तोषजनक।
एकदमै। हामी तपाईँको विगततर्फै फर्किन चाहन्छौँ। हिजो माओवादी आन्दोलनमा जोडिएर विभिन्न ठाउँमा चाहिँ तपाईँ सहभागी हुनुभयो, लडाइँका मोर्चाहरूमा पनि। तपाईँ कसरी माओवादी आन्दोलनसँग जोडिनुभयो, त्यसको बारेमा, त्यो समयमा त्यो परिस्थिति कस्तो थियो त्यसको बारेमा भनिदिनुहोस् न।
खास गरेर गाउँमा चाहिँ केही जिम्मेवारहरूको हालिमुहाली हुने, धेरै जस्तो मान्छेहरू असाध्यै निरीह जस्तो हुने खालको व्यवस्था थियो।
हजुर। हजुर।
अलि हामी गाउँ क्षेत्र, अलि ग्रामीण क्षेत्र, रिमोट एरियातिरका मान्छे हौँ पहिला, हो सुर्खेतकै साबिकको यहाँको चाहिँ साटाखानी गाविस, अहिलेको लेकबेसी नगरपालिका भन्छन्।
सुर्खेतकै? हजुर।
अनि तिनीहरूको चाहिँ रजगज, तिनीहरूको हालिमुहाली, तिनीहरूको ज्यादती चाहिँ त्यति मन परिराखेको थिएन। त्यही बेला चाहिँ माओवादीहरूले अलि बढी न्यायको पक्षमा बोल्छन् रे, माओवादीहरूले त्यस्तालाई कारवाही गर्छन् रे भन्ने कुराले हामीलाई प्रभाव पर्यो, हामी प्रभावित भयौँ।
कति सालमा चाहिँ यो माओवादी आन्दोलनमा जोडिनुभयो?
म 54 सालमा, हजुर 54 सालबाट हजुर विद्यार्थीको चाहिँ कमिटीमा कमिटेड भएँ।
54 सालमा होइन? त्यो सुरुवाती चरणमै। हजुर।
अनि त्यहाँको चाहिँ भूमिगत काम गरियो। 55 सालबाट भूमिगत होल टाइमरै भएर काम गरियो।
त्यो बेला यो क्षेत्रमा माओवादीहरूको चाहिँ प्रभाव कस्तो थियो त्यो समयमा चाहिँ?
खासमा सुर्खेतमा धेरै त होइन, तर सुर्खेतमा अब फाटाफुट्टा थिए। खास गरेर अब यहाँको चाहिँ चिङ्गाड क्षेत्र, त्यसपछि यता रामघाटदेखि लिएर अब दशरथपुर क्षेत्र, पश्चिमका केही क्षेत्रहरू अलिकति प्रभावित थिए। खास गरेर त्यति बेला अब जनमोर्चा भन्दै पछि माओवादी भन्ने भयो 52भन्दा पछाडि। अब उता रोल्पा रुकुमतिर बेसरी चर्किएछ अरे, अब तिनीहरूले चाहिँ अब जाली फटाहरूलाई अब बदमासहरूलाई कारवाही गर्छन् अरे भन्ने कुराको प्रभाव त्यसको हावाहुरी आइसकेको थियो हाम्रो ठाउँसम्म पनि।
त्यसरी माओवादी आन्दोलनमा जोडिँदाखेरि चाहिँ तपाईँको घर परिवारबाट कस्तो चाहिँ प्रतिक्रिया दिनुभयो अथवा जानुहुन्न? अलिकति त्यतिखेर पनि लडाइँ सुरु भइसकेको थियो होइन, के भन्नुहुन्थ्यो बुवा आमाले, कस्तो थियो गाउँ समाजमा चाहिँ?
गाउँ समाजमा यस्तो थियो, अब खासमा हामी घरमा दुई भाइ हामी चाहिँ भूमिगत उसमै दुई भाइ नै कमिटीमा बसेर जङ्गलतिर गएर मिटिङ बस्ने गोप्य रूपमा। अब त्यति बेला पार्टीको अब हामीले सुरु सुरुमा त अझ माओवादी पार्टीको झन्डा रातो हुन्छ भन्ने पनि थाहा भएन, हामीले कालो झन्डा बान्थ्यौँ अनि चाहिँ पोस्टरहरू लगेर भित्तामा टाँसेर विरोध गर्थ्यौँ। भोलिपल्ट आएर आफैले फेरि ओहो माओवादी आएछन्, कालो झन्डा बाँधेछन् लगायतका त्यस्ता खालका प्रचारात्मक कामहरू गर्न सुरु गरेका थियौँ। अब अन्यायको विरोध गर्छन्, अत्याचारको विरोध गर्छन् भन्ने कुराले मात्रै पनि हामीलाई त्यस्तो छाप पऱ्यो कि हामी त्यसमा जोड्यौँ।
हजुर।
अब अरू गाउँमा त हामीलाई कसले के भनौँ त्यो कुरा मतलब भएन, हामीलाई त्यही कुरा चाहिँ राम्रो लाग्यो, हामी लाग्यौँ।
घरमा बुवा आमाले चाहिँ
बुवाआमालाई हामीले त्यो कुरा थाहै दिएनौँ।
ए त्यो भूमिगत भइसकेका छन् भन्ने कुरा थाहा थिएन होइन? कति समयपछि थाहा पाउनुभयो?
भूमिगत होइन, भूमिगत काल होइन त्यो, पहिलाको चाहिँ त्यो अब के भन्छ त्यसलाई होइन, पार्टीमा चाहिँ घरमै हुँदाखेरि गोप्य रूपले चाहिँ जो गतिविधि हुन्थे त्यति बेलाको कुरा भयो।
पार्टीमा लाग्नुभएको थियो तर भूमिगत भइ। हजुर।
भूमिगत भइसकेपछि त बर्बाद भयो, नगयो भए हुन्थ्यो भन्ने टाइपका हुन्थे, तर अब हामी त लागिसकेका थियौँ।
तपाईँ भूमिगत भइसके पश्चात के कुन मोर्चामा रहेर काम गर्नुभयो?
म उमेरको हिसाबले नै अलिक सानो सानै थिएँ। अब सुरुको कार्यकाल चाहिँ अलिकति त्यो चाहिँ के भन्छ सूचना सञ्चार चाहिँ चिठी सिठी पुर्याउने, अब केही चाहिँ अब होइन त्यस्तो खालको चाहिँ कामहरूमा केही सरसामानहरू ओसार पसार गर्ने काममा जोडिए 4-5 महिना। त्यसपछि अनि छापमार दल, चित्र छापमार दल भन्ने थियो, त्यसमा जोड्यौँ। खास गरेर चित्र भनेको चाहिँ यहाँको हाम्रो रामघाटको सुर्खेतको हकमा सबभन्दा पुरानो शहीद हुन्थ्यो नि, टिचरको ब्याकग्राउन्ड भएको, उनलाई मारेको थियो।
हजुर।
उनको नामबाट एउटा छापमार दल बनाएको थियो, चित्र छापमार दल। त्यो छापमार दलको सदस्य भएँ म। त्यहाँबाट अनि सेनाको पृष्ठभूमि सुरु भयो।
जब छापामार दलमा रहेर काम गर्नुभयो त्यो बेला पनि त्यतिखेर छापामार दलले अथवा तत्कालीन माओवादीले विभिन्न ठाउँहरूमा चाहिँ आक्रमण गर्ने लडाइँ भयो होइन, कहाँ कहाँ चाहिँ कसरी सहभागी हुनुभयो? सुरुको लडाइँ चाहिँ कहाँ रह्यो, त्यसलाई स्मरण गर्दा कसरी गर्नुहुन्छ अहिले चाहिँ?
हामी धेरै ठाउँमा भयौँ। खास गरेर अब चाहिँ अब सुर्खेतका औलचिङ, जुम्लाका चाहिँ राराली, त्यसपछि गएर हजुरको अब अछामको विनायक होइन, दैलेखको नौमुलेदेखि लिएर बाँकेका चाहिँ कुसुम होइन, यस्ता धेरै मोर्चाहरूमा प्रहरीसँगको भिडन्तमा त्यहाँ सहभागी भयौँ।
हजुर।
आर्मीसँग मोर्चाहरूमा चाहिँ धेरै सदरमुकामहरू छन् जो यो पश्चिम खण्डका, तिनी सबै मोर्चामा हामी सहभागी छौँ।
हजुर। पहिलो चाहिँ कहाँ भयो? प्रहरीसँगै लडाइँ भयो होइन तपाईँको?
औलचिङ सुर्खेतको, यहीँ सुर्खेतको माथिल्लो बेल्टमा एउटा चाहिँ त्यो एउटा अल्चिङ भनेको यो चिङ्गाड बेल्ट छ, त्यो एउटा अल्चिङ प्रहरी चौकी थियो त्यति बेला, त्यसमा सहभागी भएको हामी पहिलो लडाइँ त्यो हो।
अल्चिङ भनेको कुन? हजुर। कस्तो थियो त्यो पहिलो लडाइँ तपाईँको सहभागी हुँदा त्यो खालको त्यो अनुभूतिलाई अहिले कसरी स्मरण गर्नु?
अब त्यही त हो, अब हामी सिभिलबाट गएको, भर्खर भर्खर ट्रेनिङबाट चाहिँ अलिअलि बन्दुक पड्काउन सिकेको, अब बन्दुकद्वारा फायर गरेको, अब दोहोरो उसले उताबाट चाहिँ होइन अब 303 राइफल प्रयोग गर्छ, हामीले यताबाट भरुवा बन्दुक प्रयोग गर्छौँ। अनि त्यस्तै गर्दा गर्दै अब त्यहाँ फेरि अल्चिङमा फेरि त्यो खासमा त्यो चाहिँ लक्ष्य पुरा भएन बिहान, त्यो चाहिँ प्रहरी चौकी कब्जा भएन, त्यो त्यसै उज्यालो भयो, हामी चाहिँ त्यसै निस्क्यौँ। सुरु सुरु लडाइँको एक्सपिरियन्सको कुरा पनि भयो, हामी त झन् केटाकेटी नै थियौँ होइन, अब 19-18 वर्ष त्यति राम्रो अनुभव पनि नै होइन लडाइँको। अब अगाडि चाहिँ लागेका मान्छेले जे जे गर भने हामीले त्यही त्यही गऱ्यौँ, तर बिहान उज्यालो भइसकेपछि ल लडाइँ सफल भएन भन्ने भयो। अब आन्तरिक रूपमा एक दुईजना कति चाहिँ आफ्नै ग्रेनेड पड्किएर चाहिँ एक दुईजना साथीहरूको साथत भयो। त्यसपछि हामी विथड्रल फर्क्यौँ हामी त्यहाँबाट।
के कारणले त्यहाँ असफल भयो भन्ने कुरा चाहिँ?
अब युद्ध ट्याक्टिक्सको कुरा हो, त्यो युद्ध ट्याक्टिक्स मिलाउन सकिएन। सुरुको अवस्था थियो, अब सुरुको अवस्थामा पछाडि अब आर्मीसँगको लडाइँमा जे हामीले गर्थ्यौँ नि त्यो त आखिर 5 मिनटमा कब्जा हुने चिज रहेछ, अब त्यो हामीले तरिका जानेनौँ।
पहिलो लडाइँको कारणले अनुभवको कमी।
हो, अनुभवको कमीको कारणले चाहिँ त्यो भयो।
धेरै टाढा टाढाबाट चाहिँ ऊ दोहोरो फायरिङ मात्रै गर्ने, अब त्यसरी त उसले मानेन। ऊ पक्की घरमा थियो, सिमेन्टेड घरमा, अनि अलिकति हानेका चाहिँ ग्रेनेडहरू बमहरू पनि त्यति प्रभावकारी भएनन्, उसले पनि त्यति टेरेन कि। अब भरुवा बन्दुकको आवाज आइरहेको छ, बाह्रको आवाज आइरहेको छ, त्यति बेलासम्म दुईवटा मात्रै राइफल थियो कि हाम्रो त्यो लडाइँमा, टोटलमा त्यो दुईवटा मात्रै राइफल प्रयोग भएको थियो त्यहाँ, 303 राइफल। अब उसँग 16-17वटा राइफल रहेछ। अनि त्यो हुँदाखेरि उनीहरूको मनोबल अलि बलियै थियो, हामीसँग चाहिँ भरुवा बन्दुक सन्दुक पाट्टपुट्ट गर्दा उनीहरूले त्यति राम्रो चाहिँ उ गरेन।
लडाइँ चाहिँ रातभरि नै भयो।
लडाइँ रातभरि नै भयो।
तपाईँ दर्जनौँ होइन झन्डै 40-50वटा भन्दा बढी ठुला साना लडाइँहरूमा सहभागी हुनुहुन्छ। समय को व्यस्तताका कारणले हामी सबै लडाइँको विषयमा हामी कुराकानी गर्न सकिराखेका छैनौँ। तर तपाईँ दुई ठाउँ चाहिँ एकदमै गम्भीर घाइते हुनुभयो होइन?
हजुर,
एउटा चाहिँ जुम्लाको खलङ्गा र अर्को चाहिँ म्याग्दीको बेनीमा।
बेनीमा।
त्यो जुम्लाको खलङ्गा पनि एउटा चर्चित लडाइँ हो होइन? त्यहाँ विभिन्न पुस्तकहरू पनि लेखिएका छन् त्यो लडाइँको विषयमा रहेर। त्यसलाई चाहिँ स्मरण गर्दा कसरी गर्नुहुन्छ? त्यहाँ यात्रादेखि त्यो लडाइँसम्मलाई स्मरण गर्दा कसरी सम्झिनुहुन्छ? कहाँबाट चाहिँ यात्रा गर्नुभयो तपाईँहरूले त्यो मोर्चाको लागि?
अब यात्रा त खास गरेर जुम्ला अलिकति हिमाली बेल्ट पर्ने, अनि चाहिँ हाम्रो फेरि यो जनमुक्ति सेनाको खास गरेर बिचको भूभाग, बिचको फोलो होइन, यो मध्य पहाडी हुन्छ नि, यो मध्य पहाडी रेन्जमा बढी चाहिँ चल्न हुने, त्यसले चाहिँ स्वाट्टै तराईमा पनि झर्न मिल्ने, त्यसले चाहिँ अलि माथि पनि जान मिल्ने हुँदा प्रायः मध्य पहाडी उसमा हुन्थ्यो जनमुक्ति सेनाको गतिविधिहरू। अनि त्यहाँबाट हामी चाहिँ जुम्ला जाँदाखेरि अब चिसोको समय थियो, त्यसको अन्डर इस्टिमेट, त्यसको के भन्छ त्यसलाई अलिक गलत अनुमान गर्यो अब योजना बनाउने टिमले भन्छु म त सिधै कुरा, किनभने हिउँ परेको थियो, हिउँमा चाहिँ आफ्नो जनशक्ति पनि एकदम चिसोले प्रभावित भयो, अनि हतियारहरूलाई पनि प्रभाव पर्दो रहेछ चिसोमा, राम्रोसँग हतियारहरू पड्किँदो रहन्छ होइन।
त्यो हजुर
त्यो कारणले गर्दाखेरि त्यहाँको लडाइँ सोचे जस्तो भएन। आर्मी अब आफ्नो पूर्व तयारीमा थियो, अब मजासँग कोठैभित्र, आफ्नो घरैभित्र, आफ्ना बङ्करभित्र, आफ्ना त्यहीँको चाहिँ साधन स्रोत एमुनेसन पहिले अलरेडी ऊ त तयारी हालतमा थियो नि त, त्योबाट लड्यो। अब बाहिरबाट जाँदाखेरि निकै गाह्रो भयो।
त्यो जाँदाखेरि तपाईँहरूलाई हिउँले पनि प्रभाव पर्यो, केही मानवीय क्षति पनि भयो भन्ने जस्तो कुरा सुनिन्थ्यो होइन?
अनि हेलीले केही प्रभाव परेन, ए हिउँले प्रभाव पर्यो, हिउँले प्रभाव पर्यो।
त्यो हिउँबाट।
टोली थाकेर बढी चाहिँ त्यो मान्छेको चाहिँ के भन्छ त्यसलाई, इम्युनिटी पावर पनि बढी खर्च भयो, जहाँ जो मनोबलका साथ उहाँ पुग्नुपर्ने, लडाइँ सुरु नहुँदै चाहिँ टोली त बेसरी थाकिहाल्यो कि, त्यस्तो स्थिति भयो। हिउँ पनि त्यो मात्रामा पर्यो। अनि अब क्षति त त्यही हो, त्यति बाहिर चाहिँ भने जस्तो क्षति चाहिँ होइन, तर लडाइँ नै त्यति प्रभावकारी लडाइँ भएन। जताबाट जसरी हतियारहरूको प्रयोग गर्ने होइन, जुन जुन हतियारहरूलाई जहाँ जहाँ भाइटल पोस्टहरू चाहिँ बनाएको थियो ती हतियारहरू राम्रोसँग प्रयोगै हुन पाएनन्। मोटारहरूको कुरा, ठुल्ठुला मेसिन गनहरूको कुरा नै प्रयोग गर्न पाएन। अनि त्यसपछि त लडाइँ प्रभावकारी नै भएन।
त्यहाँ तपाईँ घाइते हुनुभयो, कसरी चाहिँ घाइते हुनु पुग्नुभयो त्यहाँ चाहिँ?
होइन, अब त्यो खासमा अब उसले हानेको गोली नजिकैको चाहिँ त्यो ऊ थियो कि फलामको टसहरू थियो, फलामको टसकोमा ठोकिएर आएर आँखामा लाग्यो मेरो, खासमा सिधा लाग्यो होइन, ठोकिएर आएर चाहिँ लाग्यो।
हजुर। ए
अनि एक महिनासम्म त्यसको उपचार गरिसकेपछि पछि सन्चो भयो, थोरै थोरै मात्रै हो खासमा त्यहाँ भएको त
त्यो लडाइँलाई सम्झिँदाखेरि त्यहाँ विभिन्न त्यो कस्तो रह्यो रातभरिको लडाइँ, त्यसलाई चाहिँ सम्झिँदाखेरि?
होइन। यस्तो थियो खास गरेर अब आर्मीको स्थायी ब्यारेक भएका कारण उसले चाहिँ उसको आफ्नो दुश्मन हामी होइन, विद्रोहीहरू अथवा चाहिँ माओवादीहरू नजिक नआउन् भनेर विभिन्न खालका चाहिँ तरतिबहरू, ट्याक्टिसहरू लगाएको थियो उसले।
हजुर
बङ्कर खन्ने, त्यसमा चाहिँ काँडे तारहरू लगाउने, जिगज्याग काँडे तारहरू, त्यसपछि गएर त्यहाँभित्र अब अन्डरग्राउन्ड टनेलहरूदेखि लिएर त्यसका बोबी ट्र्याप्स, त्यसका छोए पड्किने त्यस्ता खालका चिजहरू होइन, थुप्रो चिजहरू प्रयोग गरेका थियो उसले। अनि एक नजिकको एउटा आर्कमा समतल भूभाग, अनि त्यसभित्र हिउँ परेको, अनि तिनी चाहिँ अवरोध अब्सट्याकलहरू।
हजुर।
अब त्यसको चाहिँ कस्तो भयो भने त्यसको रिपोर्ट लिएर आउने मान्छेले पनि एक्ज्याक्ट रिपोर्ट ल्याएन। अब त्यस्तो भयो क्या त्यहाँ। खास ल्याउँदाखेरि त्यहाँनिरको चाहिँ फोर्टिफिकेसनमा यो यो खालको उसको व्यवस्था छ भन्ने खालको अलिक सूचना पनि राम्रो आएन। सूचना राम्रो आउँदाखेरि क्रस प्लानिङ हुन्छ नि, त्यो क्रस प्लानिङ राम्रो बनेन एक। अर्को चाहिँ मौसम नै प्रतिकूल बनिदिइसकेपछि धेरै कुरा ह्याम्पर गरिहाल्यो कि त्यसले।
त्यो हतियारहरू नपड्किने त्यस्तो समस्या पनि आयो।
धेरै हतियारहरू नै पड्केनन् कि चिसोमा त्यस्तो हुँदो रहेछ। अब त्यो हामीले चाहिँ आर्मीबाट खोसेको चाहिँ इन्डियन कम्पनीको चाहिँ इन्सास राइफलहरू त पड्किँदै पड्केन नि चिसोमा त।
त्यहाँ तपाईँको चाहिँ भूमिका चाहिँ एसल्टमै हुनुहुन्थ्यो होला? कुन एसल्ट, विभिन्न एसल्टहरू हुन्थे?
म एसल्टमै थिएँ।
हजुर,
मेरो उसमा चाहिँ 3वटा एसल्ट ग्रुपहरू थियो, 3वटा एसल्ट ग्रुपको कमान्ड मेरो एउटा चाहिँ आर्क भन्ने हुन्छ, त्यो आर्क नै मेरो उसमा थियो, मेरो कमान्डमा थियो।
तपाईँको कमान्डमा थियो। के कस्तो तपाईँहरूको जुन आर्कबाट के कस्तो चाहिँ?
त्यतिको हिसाबले त अब मेरो टिममा कम भयो होइन, हाम्रो ठाउँमा चाहिँ अलिक कभर बलियो थियो, कभर राम्रो हुँदाखेरि मेरो ठाउँमा चाहिँ अलि क्षति कम भयो।
हजुर,
तर केही केही ठाउँहरू जहाँ अलिक प्रतिकूल भूगोल थियो अनि बाहिरबाट जाँदाखेरि नथाहा पाएको धेरै साथीहरूले अब जस्तो यो ठाउँबाट यसरी जानु भने होला ठ्याक्कै रातिको समयमा त्यहीँ त पुग्न सकिँदैन नि, दायाँ या बायाँ जान्छ मान्छे, अनि पछि चाहिँ लास्टमा गएर बल्ल आफ्नो ठाउँमा जाने हो, त्यो बुझ्दै बुझ्दै पत्ता लगाउँदै जाने हो। त्यो पहिल्यै जाँदाखेरि चाहिँ अब टाढाका साथी, नथाहा पाएका साथी, भूगोल प्रतिकूल देखे होइन, अब तराईका चौधरी साथीहरू गएर जुम्लामा लड्न परेपछि के हुन्छ, त्यस्तो खालको समस्या भयो नि, हिउँ परेको छ अनि भूगोलको चाहिँ उनीहरूलाई राम्रो ज्ञान छैन, त्यस्ता खालका प्रतिकूलताहरू भए त्यहाँ, जसले पछि अब हार्ने खालको चाहिँ वातावरण त्यहीले बनायो।
हतियारहरू नचल्दा त्यसलाई चाहिँ कसरी चाहिँ रातभरि लड्नलाई के के उपायहरू प्रयोग गर्नुभयो?
अब त्यो त केही केही हतियारहरू त पड्किए, अब केही हतियारहरू अलि जस्तो सोचे जस्तो चलेनन्, सबै नचलेको चाहिँ होइन।
हजुर,
फेरि लडाइँ त रातभरि नै भयो नि त।
बिहान
यसलमा जुन जुन कुराहरूलाई चाहिँ प्रभावकारी हतियार प्रयोग गरिरहेको थिए ती प्रभावकारी हतियारहरू जस्तो अटोमेटिक चल्ने हतियारहरू सेमीमा चले, सेमीमा चल्ने हतियारहरू चाहिँ अब सिङ्गल सटमा चले, त्यस्ता खालका समस्या भयो कि।
तपाईँको चाहिँ आँखामा त्यो बेला लागेको होइन गोलीको छर्रा?
हजुर हजुर, छर्रा मात्रै हो।
छर्रा मात्र लाग्यो। त्यतिखेर घाइते हुनुभयो तपाईँ चाहिँ त्यहाँ?
बिहान भन्दा म चाहिँ 3-4 बजेतिर त्यस्तो चोट लागिसकेको थियो मलाई, तर अब त्यो म चाहिँ पछाडि गएन, म टिमैसँगै रहेँ लास्टसम्म, टिमसँगै चाहिँ टिमलाई विड्रल गरियो, टिमसँगै आएँ, म चाहिँ त्यस्तो पहिले फर्किएन, सामान्य घाइते हो त्यो।
आउँदाखेरि चाहिँ तपाईँहरूलाई सेनाले चाहिँ पिछा गर्ने अथवा हेलीबाट चाहिँ आक्रमण गर्ने त्यस्तो अवस्था बन्यो कि बन्न तपाईँको त्यो बेला?
भएन भएन भएन, त्यस्तो थिएन, त्यत्रो मनोबल थिएन उनीहरूसँग नि।
त्यस्तो भएन।
जुम्लाको भौगोलिक हिसाबले नै ऊ एक्लै थियो, अब धेरै ठुलो टोली हुन्थ्यो नि त जनमुक्ति सेना त, तपाईँ एउटा जिल्लै कब्जा गरेर एउटा जिल्लै ढाकेर जान्थ्यो, कहाँ त्यसरी जहाँ पाए त्यहीँ गर्न सक्छ र, त्यो त सम्भवै हुँदैन।
त्यहाँ तपाईँहरूको योजना चाहिँ खासमा कब्जा गरेर त्यहीँ ब्यारेकमै बस्ने भन्ने हो थियो होइन?
हो हो, माथिको आदेश चाहिँ हामीलाई त्यस्तो थियो, कब्जा गर्ने अनि चाहिँ उस्तै पऱ्यो भने त्यो भूगोललाई चाहिँ कब्जा गरेर ऊ चिनिया मोडेलमा चाहिँ उस्तै पऱ्यो भने त्यहीँबाट चाहिँ स्थायी आधार इलाकाको विस्तार गर्ने मोडेलमा छलफल चलिरहेको थियो। त्यो चाहिँ नछोड्ने, त्यहाँबाट त्यहाँका साधन स्रोतहरू सबै कब्जा गरेर त्यहाँ पुरै जमेर बस्ने भन्ने थियो। अब परिस्थिति कस्तो हुन्थ्यो त थाहा भएन, तर त्यस्तो सर्कुलिङ थियो।
त्यस्तै गरी अब तपाईँ म्याग्दीमा चाहिँ गम्भीर घाइते हुनुभयो। म्याग्दीमा चाहिँ गम्भीर घाइते हुनुभयो।
म्याग्दीमा म गम्भीर घाइते भएँ। खास गरेर अब लडाइँहरूको स्केल चाहिँ अलिक बढ्दै बढ्दै गइराखेको थियो। अब त्यति बेला त नारा त केन्द्रीय सत्ता कब्जा गरौँ भन्ने नारा थियो नि त। अब सानसाना अब फिल्डका चाहिँ लखेटाई, अब दोहोरो भिडन्त झडपहरू कम हुने, सिधा सिधा आर्मी पनि सदरमुकामभन्दा बाहिर ननिस्किने भइसकेको थियो नि त। अनि सदरमुकामबाट खुम्चिएर पुरै ब्यारेकभित्र जति सक्यो काँडे तार लाएर भित्र मात्रै बस्ने थियो, उनीहरू पनि खुम्चिसकेका थिए। अनि त्यसका लागि चाहिँ अब बाहिरबाट अब केन्द्रीय सत्ता कब्जा गरौँ भनेपछि त सदरमुकाम हमला भन्दा त अर्को त उपाय रहेन। अनि त्यही अनुसार चाहिँ अब अलिकति गण्डकी विस्तार, माओवादीको प्रभावलाई गण्डकीमा अलिकति कमजोर जस्तो थियो, तर त्यसलाई गण्डकी विस्तारका लागि त्यो एउटा चाहिँ म्याग्दी उपयुक्त स्थान हुन सक्थ्यो होइन, अलिकति अनुकूल जस्तो पनि देखिएको। अनि त्यो भूगोलको हिसाबले अनि त्यसलाई चाहिँ गण्डकीसम्म विस्तार गर्न सजिलो हुने हिसाबले पनि कमान्डरहरूले चाहिँ म्याग्दीलाई छाने। तर अब त्यसको कस्तो भयो भने सुरुको भूगोल अलिकति प्रतिकूल जस्तो भए पनि पछि अनुकूल बनाउँदै गइसकेका थिए। अब ठिक्क आफ्नो उसमा त्यहाँ चाहिँ अलि लामो चाहिँ भएन, त्यहाँ पनि आधा जस्तो कब्जा भयो, आधा जस्तो त्यसै बच्यो।
हजुर, तपाईँहरू चाहिँ कहाँबाट यात्रा तय गर्नुभयो?
हामी त अब निस्क्यौँ झारकोटबाट, झारकोट हुँदै रुकुम हुँदै निस्क्यौँ, मध्य पहाडी
प्युठानको? हजुर, प्युठानको उपल्लो बेल्ट हुँदै।
झारकोटबाट रुकुम हुँदै, रुकुमबाट
हजुर,
चाहिँ अब उता ढोरपाटन हुँदै म्याग्दीतिर निस्क्यौँ हामी त।
कति समय लाग्यो तपाईँहरूलाई यहाँबाट त्यहाँ हिँड्दै जाँदा पुग्न चाहिँ?
होइन त्यस्तो हुन्छ कि अब त्यति बेला अब अहिले मान्छेले के भन्छन्, कस्तो अनुमान गर्छन्, अब त्यसका धेरै चरण हुन्छन् कि लडाइँमा जानका लागि मान्छे झपाझप गएर लड्ने त्यस्तो होइन।
पहिला त्यसका चाहिँ प्लानिङ हुन्छ, त्यसपछि अनि त्यसको म्यापिङ हुन्छ, त्यसपछि आन्तरिक सूचनाहरूको म्याचिङ हुन्छ, होइन, कतिजना छ, त्यसमा कति हतियार छ, त्यसका बङ्कर टनेलहरूको अवस्था कस्तो छ, तारबारको स्थिति के छ, बाहिरी फोर्टिफिकेसन कस्तो छ, बाहिरी सम्बन्ध कस्तो छ, अनि उस्तै पऱ्यो भने त्यसको सपोर्ट फोर्स कहाँबाट आउँछ, होइन। म्याग्दीमा जाँदाखेरि नजिकको जिल्ला बागलुङ पर्वत हुन्, पर्वत र बागलुङबाट त्यसलाई सपोर्टमा कति घन्टामा त्यहाँ आइपुग्छ, हेलिकप्टर आयो भने हेलिकप्टरले के प्रभाव पार्छ, हेलिकप्टर आयो भने यदि चाहिँ बसाल्न खोज्यो भने कहाँनिर बस्छ, यस्ता धेरै कुराहरू हुन्छन्, होइन।
हजुर हजुर
त्यो भित्रबाट प्लानिङ गर्ने हो कि। अनि हुन्छ नि त, पछि त हामी त अब आर्मीबाट पनि त राम्रा राम्रा अत्याधुनिक हतियारहरू हामीसँग आइरहेका थिए, ठुल्ठुला रकेट लन्चरहरू, ठुल्ठुला चाहिँ अब मोटारहरू हुन्थे, त्यसको प्रभावकारी प्रयोग, त्यसको लोकेसन पोजिसन कहाँ राख्ने, त्यसपछि त्यसको प्रभावकारी हमला कसरी गर्ने, त्यस्तो प्लानमा सबै चिज हुन्छ क्या त्यो कुरा।
हजुर
अनि तिनी खास खास भएका हतियारहरूलाई कुन कुन एङ्गलबाट, कुन कुन साइडबाट, कहाँ कहाँबाट प्रभावकारी प्रयोग गर्ने, अनि त्यसका खास खास बङ्करहरू कहाँ छन्, रकेट लन्चर त्यसलाई कसरी हान्ने, अनि त्यसलाई डोमिनेट सुरुबाटै कसरी गर्ने, अनि त्यहाँबाट बल्ल भित्र पस्ने कुरा हो कि। मान्छेले हेकुला भरमा जान्थे भन्ने, पछि त हामी त धेरै अपग्रेड भइसकेका थियौँ नि त प्लानमा पनि। नेपालको संसारमा चिनिएको गोर्खा होइन आर्मी माओवादीबाट चाहिँ भरुवा बन्दुकसँग डराउने भने चान्चुने कुरा हो।
हजुर
त्यो त पछि त प्लानिङ त त्यस्तो बनिसकेको थियो नि त, माओवादीहरूको त धेरै अपग्रेड हो नि त, त्यो धेरैले स्वीकार्दैनन् होइन। अहिले पछिल्लोचोटि अब आर्मीका चाहिँ अफिसरहरूसँग हाम्रो पनि त्यो इन्टिमेसी अब सहकार्य हेलो हाई हुँदाखेरि उनीहरूले भन्छन् कि ओहो तपाईँहरूलाई चाहिँ मान्छौँ हामी भन्छन् कि तिनीहरूले। त्यो त पछि त प्लानमा त हामीले त धेरै अपग्रेड गऱ्यौँ नि त, त्यसरी हो लड्ने त पछि त।
त्यो
तपाईँ त कम्तीमा म्याग्दीमा प्लान बन्नका लागि त एक महिना पहिला प्लान बन्नुपर्छ नि त। अब म्याग्दीमा जाने भनिसकेपछि अनि अब एउटा इन्भेस्टिगेसन टोली हुन्छ, त्यसको अनुसन्धान टोली, अनि त्यो त्यहाँ जान्छ, अनि त्यसको आन्तरिक केही सूचनाहरू लिएर आउँछ, नक्सा गराएर लिएर आउँछ, अनि त्यसको भिजुअलाइज गर्छ, अनि अर्को चाहिँ टोपो म्याप हुन्छ, टोपो म्याप मार्फत चाहिँ त्यसको स्यान्ड मोडेलहरू बनाउँछ, अनि ल्याएर कमान्डरहरूको एसाल्ट ग्रुप लिडरहरू कमान्डरहरूलाई ल्याएर त्यसको टोपो म्यापमा अनि चाहिँ कोचिङ गराउँछ। अनि तेरो ग्रुप यताबाट, तेरो ग्रुप यहाँबाट, यी हतियार यहाँ, अनि यसको सारा सपोर्ट यस्तो, भूगोल यस्तो, यो यताबाट जाने, सब कुरा चाहिँ प्लानिङ भइसकेपछि बल्ल ठुलो टोली हजुरले भन्नुभयो नि कति दिन लाग्यो भनेर, त्यो अनि बल्ल हिँड्न सुरु गर्ने हो कि।
हजुर
टोली त यतापट्टि तालिम गरिराखेका हुन्छ, आराम गरिराखेका हुन्छ, खानपिन गरेर त्यसलाई त तयारी गर्नु पऱ्यो, अनि त्यहाँ जानका लागि एमुनेसनहरू, ग्रेनेडहरू, बमहरू, मोटरहरू तयार गर्नु पऱ्यो, हतियार सरसफाइ गर्नु पऱ्यो, बिग्रेका हतियारहरू मर्मत गर्नु पऱ्यो, अनि ठिक्क आफूलाई तयार पारेपछि ल हिँड भन्यो, कमान्डर टोली त अगाडि गइसकेको हुन्छ।
तपाईँहरू अगाडि नै जानुभएको थियो?
अगाडि हुन्छ नि त, अगाडि पहिल्यै गएर उहाँ नक्सा बनाएर त्यसको सारा कुरा मेरो टिम कताबाट लैजाने भन्ने कुरै पहिले उहीँ अध्ययन सकिसकेका हुन्छ कमान्डरलाई त।
ए झन् तपाईँहरू चाहिँ अगाडि गएर त्यसको चाहिँ
लड्ने टिम त पछाडि, त्यहाँ तिनी त पछाडि धेरै पछाडि हुन्छन्। अब जब त्यो सकिसकेपछि ल टोली आयो भन्यो, अनि सँगै गएर एसल्टको ग्रुप लिडर बन्ने हो, यो यहाँ यस्तो छ, यहाँबाट यसरी जाने, कमान्डर त त्यो गर्नु पऱ्यो नि त।
तपाईँहरूले त्यहाँ चाहिँ अध्ययन अनुसन्धान गर्ने, कहाँबाट कसरी जाने, त्यो एउटा त्यो गर्न अगाडि नै जानुभएको थियो तपाईँहरूको टिम चाहिँ होइन?
हो
त्यो विभिन्न आफ्नो कमान्डरहरू गएर कताबाट आफ्नो उसलाई चाहिँ फोर्सलाई चाहिँ कताबाट चाहिँ
हो, सेनाको आधा ब्यारेकै कब्जा भएको छ, पुलिसको त सम्पूर्ण संरचना कब्जा भइसकेको छ, सेनाको आधा ब्यारेक कब्जा भएको छ। त्यसको एउटा खास गरेर त कर्साप चाहिँ त्यति बेला ऊ रहेछन् राजु नेपाली होइन, राजु नेपाली रहेछन्।
तपाईँहरूको चाहिँ हजुर हो।
तिनी बसेको एउटा मेन सिमेन्टेड बिल्डिङ रहेछ, त्यसको नजिक चाहिँ त्यसको फोर्टिफिकेसनका हिसाबले विशेष सुरक्षा बनाएर छन् तिनले। त्यहाँसम्म जाँदा बिहानको अलिकति प्रतिकूल भूगोलले गर्दाखेरि पनि त्यो चाहिँ छुट्यो, अरू त धन्य धन्य सबै कब्जा भएको छ।
तपाईँहरूको चाहिँ फोर्स कता सेनापट्टि हुनुहुन्थ्यो कि तपाईँहरू चाहिँ प्रहरीपट्टि अथवा कारागार कता थियो तपाईँको?
होइन, हामी आर्मी ब्यारेकमै थियौँ, हामी आर्मी ब्यारेकमै थियौँ, हाम्रो त फर्स्ट एसल्टमै थियो।
आर्मी ब्यारेकमै हुनुहुन्थ्यो। ए कस्तो त्यो लडाइँलाई चाहिँ सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? त्यहाँ बिहा त्यो लड्नुभन्दा अगाडि पनि त्यहाँ बाटोमा सेनासँग भेट भएको जस्तो कुरा पनि?
भएको छैन, फर्किँदाखेरि हो, जाँदाखेरि चाहिँ भएन।
हजुर
हामी साइलेन्टली गयौँ, साइलेन्टली अट्याक भयो, उसलाई थाहै थिएन।
हजुर हजुर
पछाडि फर्किँदाखेरि हो उनीहरूले हेलिकप्टर प्रयोग गरे, हेलिकप्टरले अलिअलि क्षति पनि गर्यो।
घाइते एउटा प्रहरीको पनि त्यहाँ मृत्यु भयो, प्रहरी वा सेना, प्रहरी नै हुनुहुन्थ्यो होला
हो, हेलिकप्टरले अलिकति क्षति पनि गर्यो। फर्किँदाखेरि एक दुई ठाउँमा चाहिँ मुठभेड जस्तो पनि भयो, तर केही भएन त्यस्तो, सकुशल फर्केको हो हामी।
त। तारा खोलामा त्यहाँ के कस्तो क्षति भयो?
सेनाले अब पछि चाहिँ हाम्रो खास क्षति भएन भनेर भन्यो। अब हामीले त 26-27वटा त उसको अत्याधुनिक हतियारै हाम्रो कब्जामा थियो होइन।
हजुर हजुर
अब उसको आधा संरचना आधा ब्यारेकै हामीले कब्जा गरिसकेका थियौँ। तर अब क्याजुअलिटीको हिसाबले उनीहरू कति मरे कति घाइते भए भन्ने कुरा पछि अब फेरि उनीहरूको उसमा चाहिँ अब आन्तरिक रूपले चाहिँ त्यसको प्रभाव पर्छ भनेर पनि घटाएर भन्थे उनीहरूले, 6 जना 7 जना के के भन्दै थियो। त्यो कुरा त सब वाहियात कुरा हुन्।
अब फेरि यस्ता आन्तरिक कुरामा चाहिँ अब क्याजुअलिटी यति भयो उति गर्यो, अब हामीले यसो भयो भन्न पनि मिल्दैन होइन। त्यसो गर्दाखेरि उनीहरूको आन्तरिक हिसाबले के भयो, उनीहरूले घटाएर बोल्थे भन्थे होइन। जे भए पनि क्षति ठुलै भयो, तर पूर्ण रूपमा कब्जा भएको थिएन, भएन।
भएको थिएन। त्यहाँ तपाईँहरूको तर्फबाट के कस्तो क्षति भयो? तपाईँहरूको एसाल्ट ग्रुपबाट त्यहाँ क्षतिको हिसाबले?
हाम्रोबाट ठुलै क्षति भयो, 64 जना समथिङ को चाहिँ एक्सपायर नै भयो।
हजुर
क्याजुअल धन्नै 100को हारीमा चाहिँ घाइते भयो। अब अन्य अब त्यही अनुसार नै हो। अब अन्य एमुनेसनहरूको खर्च पनि भयो। बिहान 11 बजे 11:30 बजेसम्म लडाइँ भइरहेको थियो। पछाडि चाहिँ अब त्यो अलिकति हामीले चाहिँ हिसाब गरे भन्दा अलिकति प्रतिकूलै जस्तो लाग्यो भूगोल पनि। अब त्यो कस्तो भनेपछि माथि डाँडातिर चाहिँ त्यसको गहिरो, त्यसपछि माथि डाँडाको भूगोलमा चाहिँ हेलिकप्टर आएर 2-3 ठाउँमा राखेपछि त्यो त पुरै घेरा हाल्न मिल्ने, यतापट्टि नदी उता काली गण्डकी, त्यो भएपछि घेरामा पर्ने जस्तो जस्तो भूगोल रहेछ कि त्यहाँ भएपछि अनि अब निस्किनुपर्छ भनेर कमान्डरको आदेश आयो।
हजुर, दुईवटा। हजुर,
त्यसपछि घाइते साइते सप्लाई गरेर निस्केको कुरा हो। बिहान 11 बजे 11:30 बजीसम्म लडाइँ चलिरहेको थियो।
तपाईँ घाइते हुनुभयो त्यहाँ गम्भीरै होइन?
हजुर हजुर, म त घाइते भएँ, म घाइते भएँ।
कहाँ कसरी घाइते हुनुभयो?
म बिहान हजुरको 6:30 बजे 7 बजेतिर मलाई निकालिसकेको थिएँ त्यहाँबाट।
कतिखेर चाहिँ घाइते?
म चाहिँ बिहान उज्यालो भइसकेपछि घाइते भएको।
कहाँ चाहिँ लागेको हजुरलाई चाहिँ खासमा?
मलाई त अब त्यही भित्रै आर्मी ब्यारेकभित्रै लाग्यो हो खासमा।
हजुर,
अब उनीहरूको कहाँ अब बङ्करभित्रबाट कहाँ लुकेर हानिरहेको थिए उनीहरू, लुकेर हानेर आएको चाहिँ लस्ट गोली नै लाग्यो,
गोली नै लागेको हजुरलाई? ए, कहाँ लाग्यो तपाईँलाई शरीरको?
हिपतिर लाग्यो, हिपतिर लाग्यो, घुमेर आउँदाखेरि यो पछाडिको भागमा लाग्यो।
ए, तपाईँ त्यसपछि त लड्न सक्ने अवस्था नै रहेन होइन?
मलाई अब त्यो सप्लाई ग्रुपले सप्लाई गर्यो, माथि आएर मेडिकल ग्रुपले प्राथमिक ट्रिटमेन्ट गर्यो, त्यहाँबाट हिँडाल्यो।
तपाईँ आफै हिँड्न सक्ने अवस्था थिएन हो?
कहाँ हिँड्न सक्ने अवस्था नै थिएन। म त 3 महिना रेस्टमा बसेर अनि चाहिँ घाउहरू पुरा रूपले सन्चो गराएर थेरापी गरेर अनि थेरापीबाट बल्ल हातखुट्टा चल्ने भइसकेपछि फेरि अझ 2-3 महिना चाहिँ उ गरेपछि 5-6 महिनापछि बल्ल वरपर हिँड्न सक्ने भएको हो।
हजुर, उपचार नेपालमै गर्नुभयो कि नेपालमै भयो होइन?
भयो। मेरो चाहिँ नेपालमै भयो। हजुर, नेपालमै भयो।
एकदमै तपाईँका अनुभव अनुभूतिहरू अझ धेरै छन्। तपाईँको व्यस्तताका कारण, तपाईँको अलिक बढी व्यस्तताका कारण आज सबै ती अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न सकेनौँ। अहिले चाहिँ कस्तो लाग्छ?
त्यो विषयमा यस्तो रहेछ, मैले यो पोलिटिकल साइन्समा अलिकति पढेको थिएँ।
हजुर
खास गरेर प्रत्येक 25 वर्षहरूमा केही राजनीतिक घटनाक्रमहरू हुन्छन् भन्ने एउटा थ्योरी रहेछ कि पोलिटिकल साइन्समा।
हजुर
अब जस्तो एउटा प्रत्येक 25 वर्षमा एउटा जेनेरेसनको ग्याप हुन्छ नि त, एउटा जन्मेको बच्चा 25 वर्ष पुग्ने बेला अनि त्यो राजनीतिक स्थिति पनि फरक ठाउँ पुगिसकेको हुन्छ, त्यसले फरक कुराको माग गर्छ होइन, त्यस्तो हुँदो रहेछ।
हजुर
कति बेला कोही बेला चाहिँ राजालाई भगवान् मान्थे, विष्णु अवतार मान्थे, पूजा गर्थे, जे भन्यो त्यही मान्थे। हाम्रो जेनेरेसनले हामीले राजा ठिक छैन भनेर हामीले राजा फाल्यौँ। अहिलेको जेनेरेसनले फेरि अब राजा फालिसकेपछि पनि यतिले पुग्दैन, अब चाहिँ भ्रष्टाचार शून्य बनाउनु पर्यो, अरू विकास चाहियो हामीलाई, अरू विकास प्रगति चाहियो भनेर चाहिँ अहिलेको जेनजी भनेर जे आन्दोलन भयो नि, यिनीहरूले माग गरे त त्यो कुरा हो नि त।
हजुर
भनेपछि त्यति बेला राजा पनि स्विट थियो, तर हाम्रोसम्म आउँदा राजा फिट भएन। अब योभन्दा यता आउँदाखेरि अब राजाको कुरा मात्रै भएन, अहिले प्रजातन्त्रको नाममा माओवादी सहितको जे चाहिँ भइरहेको छ नि यतिले मात्रै पनि अर्को पिँढीलाई सन्तुष्ट बनाएन क्या।
हजुर
खास कुरो त त्यही हो नि त। अब माओवादीले पनि हामी पुरै चाहिँ जे गर्छौँ भनेको थियो त्यस्तो त गर्न सकेन। पहिलो कार्यकालमा जे गर्छु भनेको थिएँ, अब मन्दिरको पुजारी काण्ड र रुकमाङ्ग कटुवाल काण्डले भने जस्तो गर्नै पाएनन्। बहुमतको सरकार ढल्यो।
हजुर
बहुमतको सरकार ढलिसकेपछि त्योभन्दा पछाडि अर्को शक्तिले अब माओवादी हाबी आएपछि हामीलाई खतम पार्छ भनी भयो, सबै मिलेर भने माओवादीले एक्ल्याउनुतिर लाए। त्योभन्दा पछाडि खास सरकारमा गएर गर्नै सकेन। अब एक दुई छ अर्कोसँग मिलेर गएको छ। अब साझेदारी तपाईँको चाहिँ होइन, अब तपाईँको मेलमिलापको सरकार, अब एउटा होइन मिलेर जाने सरकार, मिलिजुली सरकारमा जाँदा एउटा कुनै पार्टीले भने जस्तो गर्न सक्दैन, उसले चाहे जस्तो गर्न सक्दैन। नसकिसकेपछि अनि उसले जे भन्छ त्यही मान्नु पऱ्यो। काङ्ग्रेससँग मिल्दा अलिअलि काङ्ग्रेसका कुरा मान्नु पऱ्यो, एमालेसँग मिल्दा एमालेका कुरा मान्नु पऱ्यो। तर पछिल्लोचोटि चाहिँ भ्रष्टाचार अन्त्य गर्ने गरेर जो चाहिँ सुरु गरे, केही न केही काम त सुरु त भयो त माओवादी कालमा होइन। विकासका चाहिँ एउटा केही चिजहरू नयाँ देखिए, मध्य पहाडी राजमार्गदेखि लिएर होइन, अब विश्वविद्यालयहरू, देशभरि विश्वविद्यालयहरू विस्तार भए, अब ठुल्ठुला हस्पिटलहरूको विस्तार भयो होइन, अब विकासको एउटा लहर पनि सुरु भयो। त्योभन्दा पछिल्लो कार्यकालमा त भ्रष्टाचार विरुद्धको आन्दोलन त राम्रै सुरुवात भयो।
अब अहिले पनि त्यसको प्रभाव छँदैछ। अरू तुलनात्मक हिसाबले माओवादीले राम्रो गर्न खोज्यो, तर माओवादीले जे गर्न खोज्यो पुरानै फ्रेममा, पुरानै कर्मचारी फ्रेममा होइन। अब भौगोलिक हिसाबले पनि भारत र चीनको बिचमा जो नेपाल छ, स्वतन्त्र ढङ्गले मजासँग आफूले चाहेको काम गर्न सक्ने स्थिति पनि छैन। यो बिचमा जे छ नि, अहिलेको पिँढीले स्कुलिङ, माओवादीको स्कुलिङ पायो, तर माओवादीको काम गराइबाट चाहिँ सन्तुष्ट भएन। अनि फेरि जेनजी आन्दोलन आयो। चाहिएको छ यो कुरा, राम्रो त छ, तर हामीलाई अझै बाध्यता के छ भने चीन र भारतको बिचमा जो हाम्रो अवस्थिति छ, खुल्ला सिमाना भनेर जो हाम्रो चाहिँ समुद्री चाहिँ अब कनेक्सन हाम्रो जो छैन, यो चाहिँ एउटा भौगोलिक जटिलता हो। सानो देशको चाहिँ ठुल्ठुला देशको बिचमा एउटा सानो देश, अब यो भित्रको चाहिँ यो अस्थिरताका कारण अब माओवादीले राम्रै गर्न खोज्या हो, तर यहाँ आउँदाखेरि जे देखिराखेको छ अब जटिल छन्। कहिले कोही मान्छे भारत प्रस्थ भइदिन्छ, कहिले को मान्छे चाइना प्रस्थ भइदिन्छ होइन। यसले गर्दाखेरि धेरै अप्ठ्यारो स्थिति छ।
अहिले तपाईँहरूको पार्टी एकीकरण होइन, विभिन्न राजनीतिक कम्युनिस्ट पार्टीहरूबिच एकीकरण भएको छ, फेरि यसैमा टुटफुट पनि फेरि आएको छ होइन। एकीकरणको नाममा फेरि टुटफुट, तपाईँहरूको कमान्डर त्यो बेलाको सैन्य कमान्डर जनार्दन फेरि फुटेर एउटा चाहिँ अर्को पार्टी खोल्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो आफ्नो बुझाइका कुरा होला जस्तो लाग्छ यसमा खासमा होइन।
हजुर,
अब हिजो अब वैद्यले चाहिँ प्रचण्डले छोडेको क्रान्ति म पुरा गर्छु भन्दै लाए, अर्को उफ्रिएर त्यस्तै लाए, विप्लव उफ्रिएर उता गए होइन। अब अहिले जनार्दनले के गर्ने सोचेका छन्, उनको अब मनमा के कुरा पलाएको छ त्यो कुरा होइन। तर अब कस्तो लाग्छ भने संसदीय राजनीतिमा छिरेर सकेपछि अब फेरि बन्दुक बोकेर अर्को गर्ने, अर्को बिल्डिङ गरेर फेरि गएर मैले चाहे जस्तो गर्छु भन्ने कुरा सम्भव छैन। यो संसदमा जाँदाखेरि मेजोरिटी चाहिन्छ होइन। अब म जनताको मन जितेर अलिकति राम्रो मत ल्याएर त्यहाँ संसदमा नजाँदासम्म केही हुँदैन। जे भए पनि मलाई त के लाग्छ भने प्रचण्डले बरु चाहिँ सबैलाई चाहिँ जो जम्मा गरेर होइन, पार्टी एकताकै नाममा जे गरेर भए पनि एउटा राम्रो सिट ल्याएर फेरि एक कार्यकाल कम्तीमा 5 वर्ष आफूले चाहे जस्तो गरेर मर्न पायो भने त्यो कुरा राम्रो हुन्छ। त्यही कुरा हो। अब हुन्थ्यो त, अब माओवादीले सुरु भने त सत्ता कर्याक कुरुक पार्ने, सबै कब्जा गर्ने, अब त्यति बेलाको नेपाली सेना आफ्नो माथत राख्ने, राज्यका सम्पूर्ण अङ्ग आफ्नो माथत राख्ने, चाहे जस्तो कम्युनिस्ट सत्ता बनाउने सोच्या हो त, भयो त त्यो कुरा। कहिलेकाहीँ त वस्तुस्थितिले त्यस्तो हुन दिन्न, तर कुटनीतिक हिसाबले केही न केही आफूले चाहेको मध्येको 50% मात्रै भयो नि चाहिँ अलिकति फरक तरिकाले पुरा गरौँ त भन्ने जो कोसिस गरिरहेछन् त्यही कुरा बेटर हो जस्तो लाग्छ मलाई त। आजको मितिमा हावातालमा कसैका चाहिँ कुचा स्टन्टबाजी गरेर केही फाइदा छैन।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। हिजोका अनुभव अनुभूतिसँगै तपाईँको आफ्नो केही विचारहरू पनि हामी सुन्न पायौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यस्तो, अब यो राजनीतिक परिवर्तनमा हामीले धेरै दुःख गरेका छौँ।
हजुर,
अब खुन पसिना होइन, हाम्रो धेरै कुराको लगानी भएको छ। हाम्रो घरमा चाहिँ हामी दुई भाइ हो, अनि दुई भाइमध्ये मेरो दाइलाई चाहिँ त्यति बेलै सेनाले मारिदियो होइन।
हजुर, हजुर,
परिवारमा त्यस्तो चाहिँ छेद विच्छेद अङ्गभङ्ग, अब मेरो श्रीमती ऊ पनि कमान्डरै हो, ऊ पनि घाइते हो, दुई दुई ठाउँमा चाहिँ घाइते भएको छ।
हजुर,
अब हामी परिवारै त्यस्तै जोडिएर बसेका छौँ। अब अहिले अब यो गर्नुपर्ने बाध्यता एउटा खालको स्थिति छ होइन। अब राजनीतिक परिवर्तनमा एउटा पिँढीले जो दुःख गर्यो नि, जे अपेक्षाका साथ दुःख गर्यो, अब अहिले केही हदसम्म अब परिवर्तन भए पनि हिजोभन्दा त धेरै छ नि त। काठमाडौँका खास खास मुठीभर मान्छेहरूको हातमा नियन्त्रणमा थियो नि त विकास होइन, पुँजी त्यसको खास चिज त उनीहरूको हातमा उनीहरूको नियन्त्रणमा मात्रै थियो नि, त्यो त अहिले त विकेन्द्रित भयो। कोही चाहिँ सुदूरपश्चिम गयो, कोही कर्णाली गयो, कोही कहाँ गयो। अहिले त देशभरि समान खालको विकास छ नि त। अब कम्तीमा प्रदेश खारेजको कुरा गर्छन् कि मान्छेलाई, त्यो कुरा मलाई मन पर्दैन कि। कम्तीमा कर्णालीले केन्द्रीय सत्ताबाट पाउने अधिकार र त्यसको भाग त अहिले पाएको छ त, केही चुहावट होला त्यसलाई नियन्त्रण गर्नु पर्यो, नत्र भने कर्णालीले आफूले चाहिँ केन्द्रीय सरकारबाट पाउने भाग त सङ्घीयताको नाममा पाएको छ नि त। यहाँ अरू भ्रष्टाचार भएको छ, हिनामिना भएको छ भने त्यसलाई कारवाही गर्नु पर्यो, त्यो रोक्नु पर्यो, नत्र भने सङ्घीयता सही छ कि यो मामलामा। सधैँ चाहिँ भएको देशको राज्यको ढुकुटी काठमाडौँले मात्रै खर्च गर्न पाउने हुन्छ र? कर्णाली भन्यो भने त जुम्ली, खाना नपाउने, बेरोजगारहरू, कुरै नबुझ्ने, अशिक्षित, त्यस्तो हो नि त कर्णालीप्रतिको बुझाइ त। तर त्यस्तो छ त? घुम्नुभयो त हजुरहरू, देख्नुभयो, त्यस्तो त छैन। भनेपछि केन्द्रीय सरकार काठमाडौँले कर्णालीलाई देशभरिका जति विकास क्षेत्र छन् अथवा चाहिँ अहिले जो प्रदेशहरू छन् त्यो मध्येको कर्णाली पाउनुपर्ने भाग पाए भनेपछि त एउटा विकेन्द्रित समानुपातिक वितरण प्रणालीको सुरुवात हो कि त्यो भने। त्यो त हामीलाई चाहियो नि त, त्यो त हामी चाहियो, कुनै पनि पछाडि स्थितिमा पछाडि फर्किन भनेको यो सबै कुरा हाम्रो दुःखले, हाम्रो चाहिँ होइन योगदानले आयो।
अब यसको संरक्षण गर्ने र फेरि विकास गर्ने, यहीँ मात्रै रहेर पनि हुन्न। विकास गर्नका लागि अब अहिले जेनजी आन्दोलनको कुरा छ, उनका त केही माग त जायज छन् नि त। भ्रष्टाचार अन्त्य हुनुपर्छ, त्यो त हो त, भ्रष्टाचार त अन्त्य हुनु पर्यो नि त। अनि राज्यको ढुकुटीमा एउटाले रचगच गर्ने होइन, त्यही मिलिमतो गर्ने, सबै सत्यानाश पार्ने, बिगार्ने, लुट्ने होइन, अब ब्रह्मलुट गर्ने त्यस्तो खालको छ नि त, त्यो त गलत भयो। अब त्यही लुटेका पैसा निश्चित मान्छेको पकेटमा जो गइरहेका छन् त्यसलाई रोकेर राज्यको विकासमा लगायो भने त राम्रो हुन्छ नि त त्यो कुरा होइन। यो अहिलेको हकमा त्यो कुरा राम्रो छ। अब संसारका धेरै ठाउँहरू विकास भएको छन्, त्यो दर्जामा हामी नेपालीहरूलाई चिनाउनका लागि, हामीले आफूलाई विकसित मुलुकमा फेरि अगाडि बढाउनका लागि त यो यहीँ रोकिएर मात्रै हुँदैन, अझ राम्रा काम गर्नुपर्छ, अझ राम्रा काम गर्नुपर्छ। हाम्रो देशमा सम्भावना के छन्, विकासका चाहिँ अरू सम्भावनाहरू के छन्, कुन क्षेत्रमा हामीले टुरिज्ममा गर्ने हो कि औद्योगिकमा गर्ने हो कि होइन, केमा सम्भावना छ त्यहाँबाट अगाडि जान पर्यो। र अब राज्य सञ्चालनमा पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार कन्ट्रोल हुनु पर्यो। अब जेनजीको मागको कुरा पनि हो, हाम्रो होइन, अब आवाज पनि हो त्यो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट छुट्टिन्छु।
हस्, धन्यवाद हजुर।